मानिसहरूको आधारभूत आवश्यकता अन्तर्गत सिर्फ तीन चिजहरूको वर्णन गरिन्छ: घाँस, बाँस र कपास। किन्तु पानी यी मध्ये सबैभन्दा ज्यादा आवश्यक चिज हो, जुन बिना मानिस बाँच्नै सक्दैन। हामी जब कुनै काम गर्नमा आफ्नो ऊर्जा खर्च गर्दछौँ, त्यो पुरा गर्नका लागि हामी पानी पनि पिउँदछौँ। स्वभावतः सबै मानिसहरू चिसो पानी या कोल्ड ड्रिङ्क्स पिउन नै मन पराउँछन्। जब कसैलाई गरम पानी पिउने अफर गरियो भने उसले नाक निधार खुम्च्याउँदछ। एक अनुसन्धानबाट यो पत्ता लागेको छ कि तातो पानी स्वादविहीन हुन्छ, त्यसैले मानिसहरू हतपत पिउन मन पराउँदैनन्। तर गरम पानी पिउनुको फाइदासँग हामी अझै पनि अन्जान छौँ। आज म तातो पानी पिउनुको फाइदाहरूको बारेमा बताउँदैछु, जुन सुनेपछि तपाईँ चिसो पानीलाई हातसम्म लगाउनु हुने छैन। नमस्ते, म हुँ खड्ग दराई र यो हो मेरो च्यानल दराई सोल्टी। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र मेरो च्यानलमा सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। विषयवस्तुतिर लागौँ। सामान्यतः आजको समयमा जसरी खानपानको तौर तरिका फेरिँदै गइरहेको छ, मानिसहरूको शरीरमा कैयौँ परिवर्तनहरू पनि आइरहेका छन्। मोटोपनको समस्या प्राय सबैमा देखिन्छ। तर के तपाईँलाई थाहा छ कि तातो पानीले शरीरभित्र रहेको फ्याट अथवा बोसो घट्दै जान्छ र शरीरबाट बाहिर निस्किन्छ। तातो पानी पिउनाले तपाईँको शरीर पनि मोटोपनको समस्याबाट छुटकारा पाएर पर्फेक्ट सेपमा आउने गर्दछ। यसका लागि तपाईँले तातो पानीमा अलिकति नुन हालेर पिउने गर्नुहोस्। यसले बोसो घटाउन एकदमै सहयोग गर्दछ। आजकलका युवाहरूलाई पार्टी होस् या साधारण दिनचर्या, खालि कोल्ड ड्रिङ्क्सको नै रोजाइ राख्दछन्, जबकि उनीहरूलाई सायद थाहा छैन कि कोल्ड ड्रिङ्क्सले शरीरको पाचन प्रणालीमा एकदमै नराम्रो असर पुर्याउँदछ। योभन्दा यदि तपाईँले तातो पानीमा कागती मिसाएर पिउनुभयो भने पाचन प्रणाली मजबुत बनाउन सहयोग गर्दछ र पेटको समस्या पनि कम हुन्छ। तपाईँले पनि यो कुरालाई विचार गर्नुभएको छ होला कि कुनै पनि काम गर्दा शरीरमा रगत जम्दछ, खास गरी यो अम्लका कारण हुने गर्दछ। यसको पीडा सहन नसकिने हुन्छ। यदि तपाईँले तातो पानी पिउनुभयो भने रक्त सञ्चार सुचारू गर्न सहयोग पुग्दछ र थकाइ पनि कम हुन्छ। जन्मजात प्राय सबै महिलाहरू आफ्नो मासिक स्रावको पीडा सहने गर्दछन्, जुन एकदमै पीडादायक हुने गर्दछ। तर एउटा सानो तरिका अपनाउने हो भने यसको पीडालाई कम गर्न सकिन्छ। यदि तातो पानीमा अदुवा हालेर मनतातो बनाएर पिउने हो भने महिनावारीको दुखाइ कम हुने गर्दछ। यसबाहेक यदि बोतलमा तातो पानी हालेर पेटले थिचेर राख्यो भने पनि यस्तो पीडा कम हुने गर्दछ। वैज्ञानिकहरूका अनुसार चिसो ठाउँमा बढी मात्रामा कीटाणुहरू जीवित रहन्छन्, तर कुनै स्थान गर्मी छ भने कीटाणुहरू मर्दछन्। ठिक त्यसरी नै चिसो पानीका कारण शरीरमा भएका कीटाणुहरूलाई आश्रय मिल्दछ, तर यसको सट्टामा तातो पानी पियो भने शरीरभित्र रहेको सूक्ष्म कीटाणुहरू मर्दछन् र शरीर रोगव्याधिबाट बच्नेछ। तातो पानीका यी फाइदाहरू जानेपछि तपाईँहरू कहिले पनि आफ्नो स्वास्थ्यसँग लापरवाही गर्नुहुने छैन र चिसो पानीदेखि सधैँ टाढा रहनुहुनेछ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। अहिलेलाई नमस्कार।